दिदी अनि उयो के कुन दिदी?
हेलो नमस्ते, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज 5-6 दिन पानी परे पश्चात पानी रोकिएको छ साथीहरू। यता चाहिँ तपाईहरुकोतिर के कस्तो हुँदैछ? पानी झरी रोकिएको बेला आज एउटा भिडियो सुरु गरेको छु साथीहरू, हेरेर साथ दिनु चाहिँ नबिर्सिनु होला। गाडी पर्खिँदै हामी चाहिँ आउनु आउनु आँटो जस्तो लाग्दैछ, पर आएको त देखिरहेको थिएँ। आइ आइ खाली नै रहेछ, पसिहाल्नुपर्छ है।
भेटो कि त खाइहाल्छ नि त।
दिदी भेनाको पसलमा आएर यहाँ आराम गरिँदैछ। साउनी चाहिँ यता के पकाउनु हुँदैछ हौ कुन?
साउनी त छ
यो किमा नुडल्स चाहिँ कहाँबाट आएको?
उहाँबाट ल्याएको, अब यो मन पराएन, अर्को ल्याउनु पर्ने। यो थुक्पाको लागि ल्याएको, त्यही
कसरी पर्दो रहेछ यो चाहिँ? थुक्पाको लागि त यो त मिठो हुँदैन नि,
पैसा थियो नि हो।
हो र? किमा त्यो किमा नुडल्स त उयो बनाउँदाखेरि चाहिँ मिठो हो, यस्तो चाहिँ मलाई किमा नुडल्स चाहिँ मन पर्यो कि।
थुक्पा पनि मलाई मन पर्छ।
अस्ति खाएको बुनेसँग लगन खेलमा छ्यामा र म आएको।
त्यति राम्रो छ तर
समोसा खाने कुरा भयो है हाम्रो।
बिलिनाहरूको पनि तल छेउमा
समोसा
त्यो बेचीमा त्यो लप्सीको बोट थुप्रो छ
समोसा अचार
लक्ष्मीको सिँगै थियो तल।
सिँगै छ हो।
खाने मान्छे चाहिँ यहाँ गाडीले मातेर हैरान। यता दाईहरूलाई पनि देखाउनु पर्यो मेरो युट्युबमा
सल्लाह गर्नु, सल्लाह गर्नु।
भरे हेर्नु है दाई,
के
युट्युब च्यानलमा भरे तपाईँहरूको भिडियो हेर्नु है।
ए हालिरह चाकमा आएर गर्छ।
बानी
उतापट्टि गएको छ र यसको अगाडि अर्को कुकुर आए पनि म भए ठाउँमा यसरी बसेर त्यो अर्को कुकुरलाई छेउमा आउनु दिँदैन।
यो होसियार
यति चाहिँ छ कि यसको बानी। घरिघरि नियाबाट भन्छ त हाँस्यो, हर्केको बाबु हाँस्यो, यसरी हाँस्ने हि हा हा गर्ने। अस्ति चाहिँ छुनु दिँदैन थियो होइन
त्यो इन्द्रबाबुको त्यो मोटो त्यो त्यसले चाहिँ कोतारिया खत्रै गर्छ है।
खाना छ, खाँदैछु।
जुली त्यहाँको
गाडले लातेर म केही भन्नु मन लागेको
त्यो जुली त्यसले चाहिँ खालि खोर्से खोर्से गर्छ।
जुली। अर्को छ नि त्यहाँ गजेन्द्र दाईको नि यस्तो गर्ने यस्तो
सानो खाले हो।
कसो हो, अनि भनेको नि मान्दो रहेछ काका। आमा गइन्, आमा पछ्याउनु पर्दैन।
धन्न पानी चाहिँ परेको छैन आज चाहिँ। पानी त रोकिएको छ तर घाम पनि लागेको छैन, पानी पनि परेको छैन, एकदम ढुम्म भइरहेको।
गाई हेर्न कत्रो हो गाई हेर्न,
जर्सी गाई हो नि यो त,
कत्रो यत्रो हुन्छ त
गाई फार्म।
दुध दिन्छ त।
हामी चाहिँ हाम्रो दिदीहरूकोतिर जाँदैछौँ। अहिले चाहिँ भन्ज्याङमा दिदी भेनाकोमा आएर खाजा खाएर पनि तलतिर रैनी दिदीकोतिर जाँदैछौँ। त्यो पल्लो चाहिँ फर्पिङ बजार देखिरहेको छ। पहिले त हामी हिँडेर फर्पिङ बजार जाने आउने गर्थ्यौँ, तर अहिले चाहिँ सरेको हुनाले टाढो परेर हिँडेर जान सम्भव हुँदैन, गाडी नै चढ्नुपर्ने हुन्छ।
त्यो हल्लिने भएदेखि मान्छे वरपर हुँदाखेरि राम्रो।
भाइरल पुल यहाँ त नदेखिँदो रहेछ सुरु त तिरपलको छेउदेखि पर जङ्गलको टुप्पीसम्म छ।
लामाहरू पो छ नि। छोरा मान्छेले त्यस्तै लुङ्गी लाउनु पर्ने, छोरी मान्छेले
धन्न सत्य थाम्दैछ है दिनले। पोखरी आइयो है साथीहरू, पोखरी हामी चाहिँ के छ सुटिङ भइरहेको रहेछ। यता आएको नि घुम्नु आज हो?
त बस्दा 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 वाक्क परेर है पानी।
हो पानीले कम त हैरान लगायो त। म्युजिक भिडियो पानी त सुकेछ त नि यहाँको। सन्चै हुनुहुन्छ दिदी? घुम्दै आएको यहाँ रोहिणी दिदीकोतिर हिँडेको दिदी। हो र नि, यो त सबै सुखाएको रहेछ त नि दिदी।
ए ड्याम त यस्तो बनाएको रहेछ। हन नि यहाँको माछा चाहिँ कसले खायो? माछा चाहिँ कसले खायो? हामी चाहिँ दाइ दिदीहरूकोमा आइपुग्यौँ है, तर दाजु दिदीहरू कोही पनि हुनुहुन्न रहेछ। ढोका खुल्ला पारेर हतार हतार पसलतिर जानुभयो अरे। हामी चाहिँ यहाँ पसेर बस्नुपर्ने भयो। आउनु ड्याममा बस्ने हो।
माथि भान्ज्याङमा चाहिँ अन्तदेखि ल्याउनु थाल्यो के रक्सी?
पाहुना चाहिँ खान थाल्यौँ है, पार पारको
यहाँ त उपर नरिवल पनि छ,
मदेखि
त्यो चिसो लाएर खाऊ है।
नरिवल होइन अनि त्यो
ए अब यसो नानी ऊ यो बाँसहरू म बिहान बिहान बोकेर त्यहाँ राखिदिनु मिल्छ मिल्दैन?
हुन्छ दाइ।
अब हराउँ त थोत्रे बाँस त लाँदैन होला कसले पनि।
दाउरा काटेर लान्छ नि एक पानीमा।
दाउरा
नयाँ त हराउने चोरहरू पनि यतै छ।
बाँध्ने चाहिँ ल्याउनै भएको छैन त दाइ, बाँध्ने ल्याउनै भएको छैन त नि।
हजुर मैले भिजाइसकेको छु, अब ठ्याक्कै उ गर्ने अनि बाँधिहाल्ने।
ए तल बारीदेखि चाहिँ ल्याइसक्नु भएको दाइ साग चाहिँ?
हजुर
बारीदेखि चाहिँ निकालिसक्नु भएको साग?
निकालिसकेको हो छ त्यहाँ, अझै एक भार त फलेको छैन।
ए
ठुल्ठुलो मोटा बाँधिदिने हो, सस्तै बेचिदिने हो,
कालीमाटी लानुहुने कि यता लानुहुने त दाइ? अब
नलाने बेकारमा दुःख
भन्ज्याङ
फर्पिङै लानुहुने?
नगर्ने। फर्पिङमा बिकिहाल्छ, उता पनि गाडी भाडा लाग्छ।
बिहानै पुऱ्याउनु पाए त फर्पिङमा जान्छ, सस्तो सस्तो दिएपछि त।
भारीको 200 अरे डोकोको एक भारीको है।
अँ 200 लगिहाल्छ नि गाडीले।
काम छैन।
अनि 200ले त टन्न रक्सी खानु पो पुग्छ।
जति लोभ गरे पनि जति लोभ
पुग्छ त नि है।
अँ नि दिदी,
गरे पनि उयो हो
सन्चै छ?
सन्चै दिदी, तपाईँहरू सन्चै हुनुहुन्छ?
ए सन्चै छ यता त।
गरेको।
के गर्दै हुनुहुन्छ हौ? पानीले त झन्डै डुबायो त नि।
झनै डुबाएर छैन, खासै ठुलो पानी त आएन है।
पानी खिची खिची यस्तै नि घर
अँ त्यो आमै त्यहाँ त अझ सुकेको
हिँड्ने ठाउँ नभएर नि खिची खिचेक सबै केटाकेटीले फोहोर हुलेर हैरान।
सबै त्यस्तै छ नि बाबा, यहाँ पनि त्यस्तै हो।
ल बाई बाई टाटा।
बाई बाई, बस्नु राम्रोसँग बस्नु। हस्, अब आलु रोप्ने बेलामा म फोन गरेर आउँछु दिदी।
यस्तो यस्तो नानु हो, यस्तो यस्तो।
ल छ्यामालाई त्यही भन्नु, त्यो
हुन्छ हुन्छ
हस् हस्
केहरू उखान नदिनु।
हुन्छ हुन्छ, केही छैन।
हस्, लु गयौँ दिदी, दाइ लु गयौँ।
उसलाई ल ल ल ल ल ल नानी
हस्।
ल ल ल ल ल।
ल।